नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालको राजनीति अहिले तरल अवस्थामा गइरहेको छ। संविधान आइसकेपछि संविधानको कार्यान्वयन महत्त्वपूर्ण पक्षको रूपमा उजागर भएको छ र दलहरूबीच संविधान कार्यान्वयनको विषयलाई लिएर भइरहेको रस्साकसी र यस सन्दर्भमा 2074 माघ 7 गतेभित्र अर्थात् नेपालको संविधान 2072 ले जारी गरेको समयसीमा भित्र तीनवटा निर्वाचन सम्पन्न गर्नुपर्ने र सो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा आइपरेका बाधा व्यवधानसँगै दलहरू बीचको आपसी खिचातानीले समस्या निराकरणमा विभिन्न प्रकारका अवरोधहरू सृजना भएको छ। अहिले स्थानीय तहको निर्वाचन गराउनु पर्ने भनेर दलहरू लागि परेका छन्। स्थानीय तहको निर्वाचन गराउने कि स्थानीय निकायको, सोही विषयमा दलहरूबीच सहमति बन्न सकेको छैन। सत्तारूढ दल नेपाली काङ्ग्रेस जसले निर्वाचनको लागि अगाडि बढ्नुपर्छ र निर्वाचनकै सन्दर्भमा दलहरूबीच भइरहेको वाद विवाद माओवादी केन्द्रसँग पुगेको छ र माओवादी केन्द्रले पनि निर्वाचनलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ र निर्धारित समय सीमाभित्रै यो सरकारको म्यान्डेटभित्र चुनाव गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार रहनुभएको छ। तर उहाँलाई बाधा र व्यवधानको पहाडको रूपमा उभिएको मधेसी मोर्चा जसले निर्वाचनभन्दा पहिले संविधानको संशोधनमा जोड दिँदै आएको छ, उहाँहरूले संविधानको संशोधनका लागि परिमार्जन सहितको संशोधन आवश्यक भएको बताउँदै आएको छ। र यो बहसलाई लिएर अहिले जुन देशभरि चर्चा परिचर्चा बढ्दै गएको छ, हिजो पनि नेपाली काङ्ग्रेसका नेताहरू र भित्र पदाधिकारी बैठक, त्यसपछि दलका विभिन्न बैठकहरूमा पनि स्थानीय तह कि स्थानीय निकाय के को निर्वाचन गर्ने अन्यल कायमै थियो र त्यो विषयमा निर्णय हुन नसक्दा निर्वाचनको अवस्था जटिलतातिर बढ्दै गएको छ। किनभने निर्वाचन आयोगलाई 120 दिनको समय चाहिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनसँग सम्बन्धित ऐन र कानुनहरू समयमै दिने हो भने हामीले वैशाखभित्रै निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्दै आए तापनि अहिलेसम्म माघ 15 को समय सीमाभित्र जुन प्रधानमन्त्रीले वचनबद्धता व्यक्त गर्नुभएको थियो निर्वाचनको मिति घोषणा गर्ने, त्यो हुन नसकेको यो अवस्थामा निर्वाचन सम्भव छैन भने एकातिर चर्चा भइरहेको छ भने अर्कोतिर निर्वाचन निर्धारित समयभित्रै सम्पन्न गराउन सकिन्छ र सत्ताधारीहरू यसबारेमा आफ्नो पक्षमा वकालत गर्दै आउनुभएको छ। देशको तरल अवस्थामा खास गरी राजनीतिक जुन विचार विमर्श अहिले गर्ने कि नगर्ने चुनाव रसाकसी भइरहेको सन्दर्भमा मैले आजको यो संवाद कार्यक्रमका निम्ति नेपाली काङ्ग्रेसका नेता अब्दुल रज्जाकलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद
नेताजी। अहिले तपाईँहरूको पार्टी जुन अहिले शासन प्रशासनमा हुनुहुन्छ, किन यो डिसिजन गर्न नसकेको हो कि हामीले स्थानीय तहमा जाने कि स्थानीय निकायमा जाने?
सवाल स्थानीय तहको र सवाल चाहिँ स्थानीय निकायको छैन। सवाल के छ भने हामी 62-63 को आन्दोलन किन गर्यौँ, हामी मधेस आन्दोलन किन गर्यौँ, हामी विभिन्न जाति जनजातिको आन्दोलन किन गर्यौँ? हामी संविधान बनायौँ र संविधान कार्यान्वयन भएन भने चाहिँ राज्यको स्थिति, देशको स्थिति र लोकतन्त्र कहाँ जाने हो त्यो निश्चित छैन। माघ 2074 साल माघ 7 गतेसम्म तीन तहको निर्वाचन गर्नुपर्छ र संविधान पनि सहमति र सहकार्यबाट बनेको हो र सहमति सहकार्यबाट संविधान आइसकेपछि सबैले मिलेर संविधान कार्यान्वयनमा जानु पर्थ्यो। तर मुख्य रूपमा देशको ठुलो पार्टी नेपाली काङ्ग्रेसलाई अल्ग्याएर जुन किसिमले चाहिँ एमालेका नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारले स्थानीय तहको पुनर्संरचना, स्थानीय निकायको पुनर्संरचना संविधान विपरीत गर्यो। जुन आयोग गठन गर्यो त्यो संविधान विपरीत गर्यो। हामी संविधानमा कहीँ पनि लेखेका छैनौँ कि जनसङ्ख्या तोकेका छैनौँ र हामी संविधान आउने बित्तिकै लगत्तै संविधान संशोधन गऱ्यौँ र संविधान संशोधन गरेपछि भूगोल र जनसङ्ख्याको आधारमा स्थानीय तहको पुनर्संरचना गर्ने संविधान संशोधन भइसक्यो। तर अहिले जुन किसिमको स्थानीय तहको पुनर्संरचना भएको छ त्यो चाहिँ संविधान अनुसार छैन, भूगोल मात्रै छ, जनसङ्ख्या आधारमा छैन। तराईमा चाहिँ 40,000 र 75,000 जनसङ्ख्या तोकेको छ यो आयोगले र संविधानमा कहीँ पनि जनसङ्ख्या हामी तोकेका छैनौँ। र अधिकारलाई विकेन्द्रीकरण गर्न सट्टा अधिकारलाई केन्द्रीकरण भएको छ त्यो स्थानीय पुनर्संरचना आयोगबाट। त्यो आयोग एमालेको एकलौटी आयोग हो। त्यो नेपाली काङ्ग्रेससँग र चाहिँ नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, त्योसँग सहमति सहकार्य गरेर चाहिँ आयोगको मापदण्ड तोक्नु पर्थ्यो, तर एकलौटी रूपमा तोक्यो। पछि
अनि किन गर्न सक्नु भएन त यो?
अब
तपाईँहरूले यो उहाँहरूले एकलौटी गर्न खोज्नुभयो भने
देशको दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी, पाँचौँ पार्टी सबैलाई मिलाएर चाहिँ सरकार बन्यो र कमसेकम प्रतिपक्षीसँग सल्लाह गरेर चाहिँ मापदण्ड तोक्नु पर्थ्यो, त्यो तोकेन। पहिला 600 कतिवटा 55वटा कतिवटा पुनर्संरचना भयो। त्यसपछि तीन पार्टी यो सरकार आइसकेपछि तीन पार्टी मिलेर चाहिँ अब कुनै चाहिँ तपाईँको जुन संरचनाको पुनर्संरचना, चाहे स्थानीय पुनर्संरचना होस्, चाहे प्रदेश पुनर्संरचना होस्, चाहे केन्द्र पुनर्संरचना होस्, पुनर्संरचनाको सिद्धान्त विपरीत चाहिँ फेरि चाहिँ यो सरकारले पनि इलाकालाई आधार मानेर चाहिँ पुनर्संरचना गर्ने भन्यो। जबकि संविधानमा हामी सबै कुरा चाहिँ लेखेका छौँ, विशेष संरक्षित क्षेत्र, विशेष क्षेत्र अनि सबै जातिहरूलाई, जनजातिहरूलाई समावेशी किसिमले चाहिँ अधिकार दिने किसिमको। तर एकातिर विकेन्द्रीकरणको कुरा गर्ने, अर्कोतिर केन्द्रीकरणको कुरा गर्ने। 6वटा गाविस मिलाएर अधिकारको नाममा 7वटा गाविस मिलाएर एउटा गाउँपालिका बनाउने। एउटा गाउँपालिकालाई हामी जनतालाई सेवा सुविधा दिन सकेनौँ, 4-5 हजार जनसङ्ख्या, 8,000 10,000 जनसङ्ख्या हुँदा एउटा सचिव दिन सकेनौँ, एउटा स्वास्थ्य चौकी बनाउन सकेनौँ, एउटा जनतालाई पूर्वाधार दिएर सेवा सुविधा दिन सकेनौँ। कतिवटा 3,000 4,000 गाविस हुँदाखेरि 300-400 गाविसमा एउटा सचिव थिएन। र अहिले आएर अधिकारको नाममा झन् चाहिँ 6-7वटा 8वटा गाविस मिलाएर एउटा गाउँपालिका बनाउँदाखेरि सरकारले कहिलेसम्म चाहिँ संविधानअनुसार सबैलाई अधिकार दिन सक्छ? त्यो हुनै सक्दैन। किन पुनर्संरचना गर्नको लागि एउटा गाउँपालिकामा खर्बौँ रुपियाँ लाग्छ, त्यो लिएर नजाने। अनि अधिकारको नाममा चाहिँ गरिब मान्छेहरूलाई जो चाहिँ उपेक्षित छन्, उत्पीडित छन्, सीमाङ्कित छन्, त्यो चाहिँ नेतृत्वमा पुग्नै सक्दैन। त्यो गाउँ विकास समितिको अध्यक्ष र उपाध्यक्ष हुनै सक्दैन, नगरको मेयर र उपमेयर हुनै सक्दैन। त्यो खालि पैसावालाको।
रजाकजी, तपाईँहरूको क्षेत्रमा अहिले त आन्दोलन पनि यो चर्केको थियो नि, तपाईँ रूपन्देही काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ र त्यो क्षेत्रमा यही सीमाङ्कनको विषयलाई लिएर जुन विवाद बढेको थियो त्यो क्षेत्रका जनताले तपाईँहरू खालि भोट ब्याङ्कको रूपमा मतदातालाई प्रयोग गरिराख्नु भएको छ भनेर पनि आरोपहरू लागेको छ, के भन्नुहुन्छ?
म चाहिँ त्यो विषयमा के भन्न चाहन्छु भने जुन किसिमको आन्दोलन चर्किएछ, हामी 90%ले संविधान बनायौँ। अहिले पनि के भन्छन् भने हामी 90% सहमतिबाट संविधान बनायौँ, त्यो सही कुरा हो। र 90% सहमति बनाएको पार्टीहरू एक ठाउँमा संविधान बनेपछि भएन। त्यसपछि पनि जुन चाहिँ पक्षले मोर्चा लगायत पक्षले जुन संविधानलाई स्वीकार गरेन, त्यो पक्षले त्यतिखेर पनि तपाईँको केपी ओली विपक्षमा हुँदाखेरि, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि हामीले काङ्ग्रेस र एमाले र राप्रपाका नेता सूर्यबहादुर थापा लगायतले चाहिँ स्थानीय राज्य पुनर्संरचनाको सम्बन्धमा चाहिँ एउटा खाका मोडल चाहिँ शासन प्रणाली लगायत चाहिँ कुराहरूमा चाहिँ पेस गऱ्यौँ। त्यसमा चाहिँ त्यतिखेर लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशलाई नवलपरासीको दाउनेदेखि पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, दाङ यति जिल्लालाई बनाएर 5 नम्बर प्रदेश बनाउने त्यतिखेर चाहिँ 7वटा प्रदेशको सहमति दिँदाखेरि त्यो खाका पेस गरेको थियो राजनीतिक सहमति संवाद समितिमा, बाबुरामको समितिमा। र अहिले निकास दिनको लागि अहिले पनि तपाईँले भन्नुभयो चाहिँ कि तहमा जाने कि पुनर्संरचनामा जाने, चुनाव घोषणा गर्ने, के जाने भनेर। तर देशलाई निकास दिनको लागि त्यो चाहिँ पहाड र चाहिँ तराई अलग गर्दाखेरि जुन एमालेकै प्रस्ताव हो र त्यसमा नेपाली काङ्ग्रेसको नेता सुशील कोइराला, एमालेका नेता केपी शर्मा ओली प्रत्येक पानामा दस्तखत गर्नुभएछ। राप्रपाका अध्यक्ष चाहिँ तत्कालीन चाहिँ सूर्यबहादुर थापा लगायत।
त्यो कुरो तपाईँहरूले भन्नुहुन्न? त्यो प्रत्येक पानामा यो जनतासँग यसो देखाएर यो यस्तो छ भनेर
मैले म जनतासँग भनिसकेँ, मैले बोलेको कारणले आन्दोलन स्थगित भयो, मन्थर भयो। तपाईँले हेर्नुभयो बुटवलको चाहिँ जुलुस, बुटवलमा चाहिँ जुन किसिमले पार पारका मान्छे, जबकि रूपन्देहीवासीको त्यति ऊ छैन, पाल्पा अर्घाखाँची गुल्मीबाट आएर चाहिँ नेताहरू आएर, काङ्ग्रेस एमाले माओवादीका नेताहरू आएर चाहिँ जनतालाई भड्काउने किसिमले राष्ट्र अलग भयो, अलगाववाद भयो, देश चाहिँ भारतमा मिल्यो भनेर चाहिँ भाषण पनि गर्नुभयो। भन्नुहोस् न, आफ्नो देशको सीमाङ्कन गर्दाखेरि कहीँ राष्ट्र अलग हुन्छ, राष्ट्रको सीमा कहीँ अलग हुन्छ? त्यो किसिमको चाहिँ हौवा फैलाएर जनतामा राष्ट्रियताको भावनालाई चाहिँ जगाएर, राष्ट्रियताको भावना किन हो भने हामी आफ्नो संविधान बनायौँ र भारतले अघोषित रूपमा नाकाबन्दी गर्यो। भारतप्रति जनतामा रोष छ, नेपाली जनतामा, त्यसलाई झन् चाहिँ भड्काउनको लागि पहिला के प्रचार गर्यो सरकार त मधेसी मोर्चासँग 3 बुँदे गरेर भनेको हो। पहिला के प्रचार भयो भने यो अङ्गीकृतलाई प्रधानमन्त्री, प्रधान न्यायाधीश र चाहिँ प्रधान सेनापति चाहिँ संविधान संशोधन गरेर बनाउँछ भनेर मिडियाहरूमा आयो। अनि त्यसपछि के भयो, टिकापुरको घटना चाहिँ यो सरकारले फिर्ता गर्छ आयो। त्यसपछि भाषा, हिन्दी भाषालाई राष्ट्रभाषा बनाउँछ आयो। यो किसिमले जनतामा एक किसिमको चाहिँ कसरी चाहिँ अलगाववाद फैलाउने, जनतामा कसरी उपद्रव, अनि जनता त अनि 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 अलिअलि अलिअलि अब त्यही त हामीले संविधान बनाउँदाखेरि आफ्नो देशको संविधान बनायौँ, भारतले अघोषित नाकाबन्दी गर्यो, जो भूपरिवेष्टित राष्ट्रको चाहिँ जुन एउटा अधिकार हो त्यसलाई हनन गर्यो।
होइन, त्यो कुरो त जनतालाई पनि बुझ्नुपर्ने हो नि। कसैले भन्दैमा हामी यो हो भनेर हामीले स्वीकार गर्ने हो कि यथार्थ कुरा के हो?
त्यस कारणले जनतामा रोष छ। तपाईँलाई थाहा होला, भाजपाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा, हाम्रो मोदीजी आउँदाखेरि, प्रधानमन्त्री मोदीजी आउँदाखेरि कुन किसिमले नेपालमा स्वागत भएको थियो, तर त्यो भारतले कायम गर्न सकेन। भारतमा जनताप्रति रोष छ, द्वेष छ, अलिकति भारतले हामीलाई चाहिँ हेप्छ भनेर जनतामा एउटा किसिमको भावना छ। किन चाहिँ यहाँको कम्युनिस्ट पार्टीहरू भारतलाई गाली गरेरै उहाँको भोट ब्याङ्क बनेको छ। भारतलाई गाली गरेसम्म उहाँहरूले चाहिँ जनतामा राइज हुँदैन, जनतामा चाहिँ कहिले पनि उहाँको बहुमत आउँदैन।
त तपाईँहरू पनि त कम्युनिस्टसँगै साँठगाँठ गर्नुहुन्छ अनि शासनमा अहिले शासनको नेतृत्व त अहिले जुन प्रचण्ड नेतृत्वको सरकार छ त्यो पनि त म्यादी सरकार नै कम्युनिस्टकै सरकार हो नि।
त्यो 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 त त्यो त त्यो त बाध्यतात्मक परिस्थिति हो। नेपाली काङ्ग्रेसले यदि एक्लै त तपाईँले हेर्नुभयो भने राष्ट्रपति पनि हातबाट गयो, अनि प्रधानमन्त्री पनि गयो, सभामुख पनि गयो।
हो, जब
तपाईँले कुनै पनि पार्टीको घोषणापत्र जब लागू हुन्छ जब सरकारमा जान्छ, जनताले त्यही किसिमको म्यान्डेट दिएछ। नेपाली काङ्ग्रेस बाहेक, नेपाली काङ्ग्रेस बाहिर संविधान पनि बन्दैन, नेपाली काङ्ग्रेस बाहिर भएर संशोधन पनि हुँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले सबै मिलेर चाहिँ अनि यहाँ
होइन बुझ्ने कुरामा तपाईँहरूले बुझ्ने कुरा चाहिँ भन्नुहुन्छ होइन, तर जनतालाई चाहिँ बुझाउन सक्नु जुन अवस्था छ त्यो चाहिँ तपाईँहरू चाहिँ त्यो वातावरणै सृजना गर्नुहुन्न।
जनतालाई सुन्नु न, जनतालाई बुझाउन हामी बुझाइरहेछौँ। यहाँ के भयो भने अधिकारको नाममा मैले भने नि समावेशी समानुपातिकको कुरा ल्याएर जो मान्छे चाहिँ एउटा वार्डमा जित्न सक्दैन, जसको चाहिँ हैसियत एउटा वार्ड सदस्य बराबर छैन, त्यो मान्ने भएर आउँछ चाहिँ जुन देशमा। र सबै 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 मैले दिएको
त्यो त टिकट दिनुहुन्छ तपाईँहरू, तपाईँले टिकट दिएको तपाईँको होइन, तपाईँको ब्यानरमा
सिस्टम नै युरोपियन लगायत चाहिँ मुलुकहरूले चाहिँ यस्तो मुलुक ल्याइदिए, यस्तो सिस्टम ल्याइदिए नेपालमा अधिकारको नाममा एनजिओ ल्याएर तपाईँको यस्तो सिस्टम ल्याइदिए जुन चाहिँ लोकतन्त्र होइन भाँडतन्त्र आएछ। नेपालमा लोकतन्त्र कहाँ छ? लोकतान्त्रिक गणतन्त्र आएकै छैन। मैले त भन्छु यहाँ भाँडतन्त्र आएछ। तपाईँ भन्नुहोस्, समावेशी समानुपातिक गर्दाखेरि म एउटा जातिबाट मान्ने भएर आउँदाखेरि समानुपातिको नाममा त्यो समुदायले के पाएछ? त्यो समुदायको गरिबी अन्त भएछ, त्यो समुदायको अशिक्षा अन्त भएछ, त्यो समुदायको बेरोजगारी अन्त भएछ। त्यो लक्षित वर्गले केही पाएकै छैन। केही नेताहरूले पाएछन्, केही नेताको पार्टीको चाहिँ उहाँहरूको खोल्तीमा भएको मान्छेहरूले पाएछन्। समावेशी समानुपातिकबाट जनताले केही पाएको छैन। त्यस कारणले
होइन, विकासको नाम पनि केही भएको छैन नि। ती क्षेत्रका जनता जसले भोट ब्याङ्कको रूपमा तपाईँहरूले प्रयोग गर्दै आउनु भएको छ, उहाँहरूले तपाईँहरूलाई मतदान गरेपछि केही न केही आश लगाएको छ नि।
जनता त एकदम आश लगाउँछ, जनता
त्यो खोइ त परिवर्तन यत्रो 62-63को आन्दोलनपछि अहिलेसम्म यो 10 वर्षको अवधिमा तपाईँहरू दुईचोटि संविधान सभाको निर्वाचन पनि सम्पन्न गर्नुभयो र त्यहाँ मान्छे पनि फेरिए होइन, तर परिवृत्ति फेरिएन, सिस्टम परिवर्तन
होइन। त्यही कारणले सुन्नु न, केही अब मैले सिस्टम
भयो र व्यवस्था उस्तै छ। के फरक भयो?
सुन्नु न, सिस्टम परिवर्तन नाममा मात्रै भएछ, कागजमा मात्रै भएछ, व्यवस्था परिवर्तन पनि कागजमा मात्रै भएको छ। हिजो अस्ति चाहिँ एउटा चाहिँ उसको नाममा तानाशाहको नाममा शासन गरे, अहिले अधिकारको नाममा समावेशी समानुपातिको नाममा केही व्यक्तिहरू शासन गरिरहेछन्। अहिले चाहिँ मैले भनिसकेँ स्थानीय तहको पुनर्संरचना पनि चाहिँ जुन बेचारा लक्षित वर्ग हो, जुन चाहिँ विशेष किसिमको मान्छेहरू, जुन विभिन्न चाहिँ जाति जनजातिहरूको मधेसी, मझा, मुरी, दलित चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष बन्थे, उनीहरूको अधिकार चाहिँ आफै प्रयोग गर्थे। आज अधिकारको नाममा चाहिँ केन्द्रीय विकेन्द्रीकरणको नाममा शासन सत्ता चाहिँ केन्द्रीकरण भइरहेछ। प्रदेश आयो तर चाहिँ स्थानीय युरोपियन युनियन लागेछ, यहाँ अरू मुलुकहरू लागेर चाहिँ एउटा यस्तो किसिमको चाहिँ लोकतन्त्रलाई भाँडतन्त्र बनाउने, लोकतन्त्रलाई खतम गर्ने परिपाटी भएको छ। यहाँ हामी 240 जना छन्, हामी 240 जना प्रत्यक्ष जितेको आएको मान्नेहरूको सांसदहरूको केही चल्दैन। यहाँ चाहिँ 335 जना एकातिर भयो भने चाहिँ लोकतन्त्रमा के हुन्छ तपाईँलाई थाहा छ।
कोठामा बैठक गर्नुहुन्छ तपाईँहरू, अनि त्यहाँ 4 जना 5 जना चाहिँ डिसिजन गर्नुहुन्छ अनि त्यसलाई लागू गर्नुहुन्छ, अनि आफै आफै त्यसमा तपाईँहरू जस्ता नेताहरू सहमत हुन्छन्।
त्यस कारणले त्यस कारणले सुन्नु न, जनता कमजोर भएको छ, जनप्रतिनिधिहरू कमजोर भएको छन्। जुन देशमा जनताले आफ्नो प्रतिनिधिलाई चुनाव जिताउनै सक्दैन अनि जिताउन त सक्छ तर हराउनै सक्दैन, त्यहाँ कहाँ लोकतन्त्र हुन्छ? म प्रत्यक्ष जितेर आएको, म जनतामा 5 साल गएपछि जब जनताले मात्रै हराउन पाउँछ त्यसपछि नै लोकतन्त्रको महत्त्व हुन्छ, त्यसपछि नै जनतामा लोकतन्त्र हुन्छ, त्यसपछि नै सार्वभौम सत्ता जनतामा हुन्छ। अनि मान्छे चिन्दैन अनि पार्टीबाट चाहिँ आउँछ, त्यसलाई के मतलब छ? जनताले मत दियोस् नदियोस् जनताले हराउँछ त्यो मान्छेलाई। त्यस कारणले
जनताले होइन नेताजी, जनताले आफ्नो मतको प्रयोगका मार्फत तपाईहरूलाई दण्डित र पुरस्कार गर्न सक्ने व्यवस्था प्रजातन्त्रमै छ, होइन?
प्रजातन्त्र अरू व्यवस्थामा छैन।
र अहिले चाहिँ निर्वाचनबाट डराएका व्यक्तिहरू निर्वाचनमा जान नचाहेको भन्ने पनि आरोप एक थरीले उठाइरहेका छन्, होइन?
त्यही मैले भने तपाईँलाई, अहिले चाहिँ तपाईँको जुन लोकतन्त्र नेपालमा छ त्यो जनतालाई कमजोर बनाउने लोकतन्त्र छ, जनतालाई सार्वभौम सत्ता सम्पन्न होइन, जनतालाई मालिक होइन।
अनि 601 जनामा 594 जना तपाईँहरू हुनुहुन्छ, ती कुराहरू संसदमा भन्नुहुन्न, कोरमै पुग्दैन, त्यहाँ बैठकै पारित हुँदैन।
हामी कति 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 हामी भन्छौँ, कति गर्छौँ। मैले भने जनप्रतिनिधि कोही मतलब छैन, जनप्रतिनिधिलाई चाहिँ कमजोर बनाउने किसिमको यहाँ व्यवस्था आएको छ, जनतालाई कमजोर गर्ने व्यवस्था आएको छ, पार्टी र पार्टीका नेतालाई बलियो बनाउने व्यवस्था आएको छ। अहिले पनि मैले भने यो संविधान किन लागू हुँदैन, किन चुनाव हुँदैन भने एकातिर हामी एनजिओ आइएनजिओ लाएर जनतालाई अधिकार पढाइरहेका छौँ, अर्कोतिर के गरिरहेछौँ, अधिकारलाई झन् केन्द्रीकरण गरिरहेछौँ। एउटा गाउँपालिका एउटा गाविसलाई 5-6वटा गाविस मिलाएर चाहिँ गाउँपालिका बनाउँदाखेरि कुन चाहिँ मधेसी, कुन मुस्लिम, कुन दलित, कुन जनजाति, कुन गाविस अध्यक्ष उपाध्यक्ष बन्छ, कुन महिला गाविस उपाध्यक्ष अध्यक्ष बन्छ, कुन चाहिँ त्यो पिछडिएको जाति समुदायको मान्छे बन्छ। यो त चाहिँ अधिकारको नाममा चाहिँ हामी संविधानमा अधिकार दिइरहेछौँ भने चाहिँ झन् चाहिँ तपाईँको 70-75 जना कर्मचारी चाहिँ लाएर चाहिँ जनता कहाँबाट पाल्छ त? करबाट त पाल्ने हो, कर लगाउने अनि कर्मचारी राख्ने। यो किसिमको सिस्टम जुन आइरहेछ त्यो लोकतन्त्र नै फ्लाप होस्, लोकतन्त्र नै खतम होस्, केही व्यक्तिहरूको मात्रै हालीमुहाली होस्। पहिला मैले भनिसकेँ, पहिला चाहिँ तानाशाहको नाममा भयो, अहिले चाहिँ समावेशी समाजवादीको नाममा, लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले चाहिँ लोकतन्त्रलाई भाँडतन्त्र नेपालमा बनाइएको छ। यो सिस्टम
होइन, यो कसले बनाउन खोजेको हो त? नेता त तपाईँहरू नै हुनुहुन्छ र सिस्टममा तपाईँहरू नै बस्नु भएको छ,
अब नेता अब सिस्टममा बसे पनि त अब पार्टीको हामीले त पार्टीमा पटक पटक भन्छौँ चाहिँ कुनै पनि हालतमा चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ, समानुपातिक भए पनि प्रत्यक्ष समानुपातिक हुन्छ।
त खोइ त तयार भएको तपाईँको नेतृत्व वर्ग
त त्यो हुँदैन, अहिले त्यो हुँदै हुँदैन, लागू नै हुँदैन, कहाँबाट चाहिँ अब त्यो कुरा हामीले आफै चाहिँ उमा परेछौँ, किन लागू हुँदैन, किन लोकतन्त्र होइन?
किन लागु हुँदैन? तपाईँहरू यसमन भएपछि कसरी जे भन्छ त्यही कुरो छलफल गर्नुहुन्न, बैठकमा बस्दैनन् भनेर भन्छन्।
हामी यसमा छैनौँ, हामी आफ्नो पार्टी मैले भनिसकेँ नि, यो कुराहरू त अहिले चाहिँ किन समस्या परेछ, किन देशले निकास पाउँदैन, किन लोकतन्त्र अहिले पनि जतिखेर हामी लोकतन्त्रको लडाइँ रहेछौँ, नेपाली काङ्ग्रेस स्थापनादेखि अहिलेसम्म नेपाली काङ्ग्रेसले लोकतन्त्रको लडाइँ लडिरहेछ। अहिले पनि संविधान कानुनको जिम्मा नेपाली काङ्ग्रेसकै हो, नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी हो, नेपाली काङ्ग्रेसमाथि नै जनताको आश छ, यो पार्टी नै देशको समस्या समाधान गर्छ, बात टेक पाएछ। तर अहिले चाहिँ एमालेको चाहिँ अतिवादी सोचको कारण र मधेसी मोर्चाको अतिवादी सोचको कारण मुलुकले निकास पाउँदैन जस्तो लागेको छ हामीलाई। किन दुइटैको अतिवादी सोच हो। अहिले पनि चाहिँ एकातिर चाहिँ राष्ट्रवादको नाममा चाहिँ अतिवादी सोच राख्ने, राष्ट्रवाद मात्रै आफै मात्रै राष्ट्रवादी हो, नेपाली जनता कोही राष्ट्रवादी होइन। हामी बार्डरमा बस्छौँ, बार्डरको 1 इन्च जमिन गयो भने पहिला लड्न हामी जान्छौँ, बार्डरको हामी मधेसमा बस्ने मान्छेहरू गरेछौँ, तर हामी राष्ट्रवादी होइन, एमाले पार्टी मात्रै राष्ट्रवादी हो। अनि एकातिर मधेसी मोर्चा
नेताजी, एउटा कुरो भन्नु न, तपाईँ रूपन्देहीको सभापति नेपाली काङ्ग्रेसको र त्यहाँको त्यो क्षेत्रलाई रूपन्देहीलाई लगेर अर्को प्रदेशमा गाभिएको छ। पहिला तपाईँ यो बताउनुहोस् कि तपाईँको आफ्नो क्षेत्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट हौँ। सुन्नु न, मैले त्यही कुरा हो भने सुन्नु न, लुम्बिनी अञ्चललाई तपाईँको विखण्डनको कुरा अखण्ड भयो विखण्डन भयो भनेर कुरा उठेछ, तर चाहिँ 4 नम्बर प्रदेशमा नवलपरासी पनि लुम्बिनी अञ्चलकै एउटा जिल्ला हो, 6वटा जिल्लामा।
कुन आधारमा सन्तुष्ट हुनुहुन्छ?
र नवलपरासीलाई चाहिँ बाटोको लागि, इन्डियासँग जोड्नको लागि बाटोको लागि पहाडलाई अलग गर्ने अनि तराईलाई अलग गर्ने, त्यहाँ तराईको मान्छेहरू हामी पहाड पाउनुपर्छ अनि पहाडको मान्छेहरू हामी तराईमा जानु हुँदैन भनेर लुम्बिनीमा त्यो नवलपरासीमा आन्दोलन भयो, दुइटैतिर आन्दोलन भयो, मान्छे पनि मारियो।
त उनीहरूको आन्दोलन र तर्क त राम्रै जस्तो लाग्यो, जस्तो कि उत्तर दक्षिण बाँड्नुपर्ने भन्दाखेरि स्रोत र साधन सबैको पहुँच हुनु पर्यो त्यो माथि, होइन?
अनि र त्यही कुरा त्यो
अनि तपाईँहरू एकैचोटि यतापट्टि छुट्याइदिने अनि यता तराईतिर तराईले छुट्याइदिने।
होइन, त्यही कुरा त मैले भनिरहेको छु। अखण्डको कुरा भएछ, यत्रो आन्दोलन भयो लुम्बिनी अञ्चलमा। अहिले संविधान संशोधन आउँदाखेरि 2 नम्बर प्रदेश बनाउँदाखेरि चाहिँ मधेस मधेस मात्रै बनाइदिने र चाहिँ पहिला पनि 71 सालमा त्यो पेस गर्ने, त्यो 5 नम्बर प्रदेशमा लुम्बिनी अञ्चलको चाहिँ जिल्लालाई टुक्राएर पछि हामीले नै मिलेर पहाड र तराई एक हुनुपर्छ बनायौँ। बनाइसकेपछि बाटोको लागि चाहिँ नवलपरासी दुई भागमा बाँडिदिने, अनि देश विखण्डनको कुरा गर्ने, अनि जनतालाई भड्काउने, आन्दोलन गर्ने। एकातिर पहाडमा आन्दोलन भयो भने भोलि चाहिँ त्यो संविधान संशोधन भएन भने मधेसमा पनि आन्दोलन हुन्छ। हामीले त्यतिखेर पनि भनिरहेछौँ, अन्तरिम संविधानमा रहेको कुराहरू, समावेशी समानुपातिक निर्वाचन प्रणाली लगायत चाहिँ यो नागरिकता सम्बन्धको कुराहरू, त्यो अन्तरिम संविधानको रहेको कुराहरू आफ्नो पार्टी फोरममा उठाएर त्यति लेखिदिनुहोस्, कुनै मधेसी अहिलेको लाल मधेसी मोर्चाले आन्दोलन गर्न सक्दैन, त्यतिखेर पनि भएन।
हैन, मधेसीले पनि आन्दोलन गर्न चाहेका छन् भनेर जुन एउटा प्रचार गरिएको छ र त्यहाँको जुन अवस्था छ त्यसभित्र पनि तपाईँको गैर सरकारी संस्थाहरू उचाल्ने काम गरेको छ।
र अहिले त्यो कुरा होइन, मैले भनिसकेँ यो पुनर्संरचनाले तपाईँको हाम्रै जिल्लामा तपाईँको नवलपरासीमा 6 लाख जनसङ्ख्या, त्यहाँ पनि 15वटा स्थानीय पुनर्संरचना भएछ र चाहिँ रूपन्देहीमा 9 लाखभन्दा बढी 10 लाख हुन्छ, त्यहाँ 16वटा। यो किसिमले मिलेकै छैन। त्यही पहाडमा चाहिँ पाल्पामा 12,000, पहाडमा 12,000 मापदण्ड तोक्ने, 20,000 तोक्ने, अनि त्यही रूपन्देहीमा चाहिँ जहाँ चाहिँ 40,000 तोक्ने। यो किसिमले चाहिँ पुनर्संरचनाको जुन किसिमको अहिले गयो बालनको आयोगले गरेछ, त्यो पुनर्संरचना नै चाहिँ एउटा चाहिँ संविधान अनुसार छैन। संविधानमा भूगोल जनसङ्ख्या हुने भए त्यो किसिमकै छैन। त्यस कारणले त्यो पुनर्संरचनामा चुनाव गयो भने कसरी चुनाव हुन्छ? त्यस कारणले परिमार्जनको कुरा भइरहेछ, त्यो सही कुरा हो। र संविधान संशोधन भयो भने चाहिँ जुन किसिमको चाहिँ अहिले मधेसमा आन्दोलन भयो, त्यही रूपन्देही जिल्लामा 10 जना मान्छे मरेछन्। तर संसदमा बोल्दाखेरि मान्यहरूले चाहिँ कसको लागि यो संशोधन गर्ने भन्छन्। अब 10 जना मान्छे के को लागि मरे त रूपन्देहीमै 10 जना मरे, रूपन्देहीमा पाल्पा अर्घाखाँची गुल्मीबाट गएर आन्दोलन गर्नुहुन्छ। जबकि हामीले पनि संविधान बनाउँदाखेरि पहाड र चाहिँ तराई मिलोस्, तर त्यसबाट निकास निस्कैन नि। अब निकास त निकाल्नु पर्यो, पेलेर त चुनाव हुँदैन, तपाईँको घोषणा गरेर त मात्रै चुनाव हुँदैन।
चुनाव त आज पनि बैठकहरू भइरहेछ र हैन, सम्भवतः आज चुनावको मिति घोषणा हुने तयारी हुन लागेको भनेर अपुष्ट समाचारहरू चाहिँ
त्यो बैठकले केही हुनेवाला छैन, मलाई त लाग्दैन। त्यो चाहिँ मलाई पनि के लाग्छ, अब त्यो चुनाव घोषणा मात्रै त्यो
हाम्रो स्टुडियोमा प्राप्त भएको छ हैन। अब त्यो समाचारमा सत्यता कतिको हुन्छ भन्दाखेरि त्यहाँ निर्वाचनको मिति घोषणा नभएसम्म हामीले त्यसलाई चाहिँ मान्दैनौँ। 15 गते जब प्रधानमन्त्रीले आफ्नो वचनबद्धता व्यक्त गरेर पनि घोषणा गरिसक्ने अवस्था उत्पन्न हुन सकेन र अहिले दलहरूबीच बैठकमाथि बैठक गर्दै यो निर्वाचनलाई जसरी पनि व्यवस्थित तरिकाले अगाडि बढाउने र प्रचण्ड नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचन गराउने भनेर उहाँहरूले पनि अडान लिँदै आउनुभएको छ। अब 6 महिना त करिब करिब उहाँको बित्यो, 3 महिना मात्रै बाँकी छ।
अब
यो 9 महिनाको 9-9 महिनामा भनौँ न यो मिलाएको छ म्यादी सरकार। अब एउटा म्याद तोकेर गरेपछि त्यो भित्र यदि चुनाव गराउन सकेन भने के हुन्छ त? यो असन्तुष्टि बढ्छ, जनतामा असन्तुष्टि बढ्छ।
त्यो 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 जनतामा त असन्तुष्टि बढिसकेको छ। जनतामा त तपाईँको मैले भनिसकेँ, जुन चाहिँ सहमतिबाट चाहिँ चुनाव हुनुपर्ने हो, सहमतिबाट चुनाव घोषणा गर्नुपर्ने हो। पहिला पनि संविधान बनाउँदाखेरि पनि 90%ले हामी संविधान बनायौँ, 10% बाहिर गएर कत्रो देशमा उपद्रव भयो, के भयो। अहिले पनि चाहिँ हामी संविधान मात्रै घोषणा गरेर, चुनाव मात्रै घोषणा गरेर चुनाव हुनेवाला छैन, किन सबै ठाउँमा चुनाव हुनु पर्यो। त्यो स्थिति छैन। त्यो आन्दोलन चाहिँ मधेसी मोर्चा लगायत पार्टीहरूले भनिरहेछ हामी आन्दोलन गर्छौँ, त्यस कारणले संशोधन पहिला पास गराउनुहोस्, त्यसपछि निर्वाचन घोषणा गराउनु। एकातिर त्यो कुरा छ। अर्कोतिर स्थानीय पुनर्संरचना जुन भएको छ त्यो पनि भेदभावपूर्ण भएको छ, त्यो अधिकारको लागि भएको होइन, अधिकारलाई केन्द्रीकरणको लागि भएको हो। त्यस कारणले त्यसमा पनि चाहिँ जनताहरूको मन परेको छैन। त्यसमा पनि यदि आन्दोलन भयो भने जनताहरूले चाहिँ यो सीमाङ्कन अनुसार चाहिँ धेरै ठाउँमा चाहिँ विवाद हुन्छ, धेरै ठाउँमा चाहिँ बवाल हुन्छ।
त्यो त आयोगले प्रतिवेदन सरकारले बुझाएको छ र सरकारले त्यसबारेमा निर्णय गर्ने अवस्था नै भएको छैन भनेर एक थरी भन्छन्। सरकारले निर्णय गरेर टुङ्ग्याउनु पर्यो नि, एउटा त्यो आयोगको प्रतिवेदनमाथिको निष्कर्ष जनसमक्ष ल्याउनु पर्यो, अर्को निर्वाचन मिति घोषणा गर्नु पर्यो र मधेसी मोर्चाहरू जसले हामी निर्वाचनमा जान्छौँ कुन अवस्थामा भन्दाखेरि परिमार्जन सहितको संशोधन भयो भने संविधानमा, यो भएन भने के निर्वाचन हुन दिन्नौँ भनेर उहाँहरूले जुन अडान गर्नुभएको छ र सरकारले निर्वाचन गराउने तयारी जुन गरिरहेको छ, यो बिचको तालमेल कहाँनिर गडबड भएको हो?
अब पहिला कुरा त यो सरकार नै 3 बुँदे मधेसी मोर्चासँग गरेर सरकार भन्नु, पहिला पनि हामी संशोधन गर्छौँ। त्यस कारणले मैले भनिसकेँ, यो सरकार आए बित्तिकै नै विभिन्न किसिमको फेसबुकमा मिडियाहरूमा चाहिँ केही पार्टीका मान्छेहरूले प्रचार गरे, त्यो किसिमको जनतामा एउटा आक्रोश भएर संशोधन आउने बित्तिकै ठुलो किसिमले चाहिँ आन्दोलन गर्ने, देशमा उपद्रव गर्न खोजे राष्ट्रियताको नाममा, तर त्यो सफल भएन। अब अहिले चाहिँ आएर चाहिँ मधेसी मोर्चाले पनि यो संशोधन मान्दैनौँ भनेर भनिरहेछ। आफै भनेको सबै कहाँ हुन्छ, कहाँ सम्भव हुन्छ? उहाँहरूले भनेर चाहिँ जम्मै एक मधेस एक प्रदेश हुन सकेन। त्यस कारणले चाहिँ एक मधेस एक प्रदेश होइन, जतिखेर एक मधेस अनेक प्रदेश भन्नुभयो थियो उहाँले, त्यतिखेर हामी नेपाली काङ्ग्रेसका मान्छेहरूले एक मधेस अनेक प्रदेश भन्थ्यौँ। मधेसमा कमसेकम 4वटा प्रदेश हुनुपर्छ, पहाड र मधेस मिलाएर हुनुपर्छ। तर राज्यको जुन किसिमको पुनर्संरचना जनसङ्ख्या, भूगोल र प्राकृतिक स्रोत साधन अनुसार गर्ने हो, त्यो अनुसार चाहिँ राज्यको पुनर्संरचना हुन सकेन। अहिले हाम्रो मैले नै भनिरहेको छु, स्थानीय तहको पुनर्संरचना जुन भएको छ त्यो संविधान विपरीत छ, संविधान अनुसार छैन।
नेताजी, यो विषयमा हामी अहिले छलफल गर्छौँ होइन।
एउटा पार्टीको
फेरि अहिले हामीले यो जुन आफ्ना दर्शकहरूलाई के बताउन चाहन्छौँ भने जुन विवाद बढ्दै गएको छ र आज निर्वाचनको मिति घोषणाको सम्भावना जुन छ त्यो विषयमा पनि हामी छलफल गर्छौँ र निर्वाचन आयोगले के खोजेको छ त्यो बारेमा। तर त्योभन्दा अगाडि केही बेरको लागि एकैछिन ब्रेक। दर्शकवृन्द, माउन्टेन संवादमा पुनः यहाँहरूलाई स्वागत छ। प्रजातन्त्रको मेरुदण्ड निर्वाचन हुन्छ र अहिलेको संविधान 2072 मा जुन जारी भएको छ त्यसले पनि प्रजातन्त्रलाई संस्थागत गर्ने कुरो उठाइदिएको छ र प्रजातन्त्रमा संविधानको कार्यान्वयन र संविधानमा भएका धाराहरू जुन छ त्यसलाई कसरी लागू गर्ने अहिले मुख्य चुनौतीको रूपमा रहेको छ। सत्ताधारीहरू संविधान कार्यान्वयनको कुरा गर्छन्, विपक्षीहरू एमाले बाहेक जो प्रमुख विपक्षी छन् आफ्नो डम्फुहरू आफ्नै किसिमले बजाइरहेको छ। एमाले देशभरि जागरण अभियान सञ्चालन गर्ने र उसको गिरेको साख उठाउनलाई फेरि कम्मर कसिएर लाग्ने प्रतिक्रियाहरू नेताहरूले दिएका छन्। र अहिले हाम्रो बीचमा नेपालको तरल राजनीति, संविधान कार्यान्वयनका पक्ष र चुनावका विषयवस्तुलाई समेटेर जुन हामीले माउन्टेन संवादमा छलफल गरिरहेका छौँ, यसका लागि हाम्रा अतिथि हुनुहुन्छ अब्दुल रज्जाक, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
अब चुनाव गराउने र चुनाव नगराउने दुईटा पक्ष छ यहाँ। संविधानको कार्यान्वयन चुनावबाटै हुन्छ भनेर भन्दै आएको छ र तपाईँका नेताहरूले पनि यो कुरोलाई जोड दिँदै आउनुभएको छ। तपाईँले कसरी चुनाव सम्भव छ त्यसबारेमा बताइदिनुहुन्छ कि?
अब संविधान कार्यान्वयन चुनाव मार्फत नै हुन्छ। चुनाव भएन भने संविधानको मेरुदण्ड नै चुनाव हो। चुनाव भएन त संविधानको धाराहरू कार्यान्वयन हुँदैन, संविधान कार्यान्वयन हुँदैन। त्यसको लागि तीन तहको चुनाव हुनुपर्छ। तर चुनाव हुनको लागि वातावरण बनाउने जुन किसिमको नाटक भइरहेछ त्यो नाटक हो, मैले नाटक बुझेको छु। किन नाटक हो भने सबै पार्टी मिलेर जुन शक्तिहरूले संविधान बनाउनु हो, खास गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादी तीनटा पार्टीहरूको सहमतिबाट संविधान बनेको हो। त्यसमा मधेसी मोर्चा चाहिँ बाहिर गयो। गइसकेपछि चाहिँ मैले यो स्थानीय स्तरको पुनर्संरचना र संविधान कानुनको विषयमा तीनटा पार्टी राजनीतिक सहमतिबाट जानै पर्छ। अहिले राजनीतिक सहमति नभएकन त्यसमा मधेसी मोर्चालाई पनि सहमत गराउनुपर्छ। मोर्चा सहमत नभएसम्म चाहिँ या त मोर्चालाई सहमत गराउनु पर्यो या त जुन यो पुनर्संरचना बनेको छ त्यो संविधान अनुसार गर्नु पर्यो। संविधान अनुसार पुनर्संरचना छैन र संशोधन सत्तारूढ पार्टीहरूले ल्याए।
त्यो संविधान अनुसार पुनर्संरचना किन हुन सकेन?
मैले भनिसकेँ कि काङ्ग्रेसलाई बाहिर गयो, काङ्ग्रेस गयो र हामीले संविधान बनाउँदाखेरि यस्तो पुनर्संरचना हुन्छ भने हामीले पनि आशा र विश्वास गरेको थियौँ, त्यसो सोचेको पनि थिएन। र नेपाल सरकारले मापदण्ड तोके भन्यौँ, तर नेपाल सरकारले जुन किसिमले अधिकारको नाममा मापदण्ड तोक्यो त्यो अधिकारको अधिकार दिने होइन, अधिकार छिन्नको लागि गरेछ। उसले चाहिँ एउटा गाउँपालिकाबाट चाहिँ हामी सेवा सुविधा दिन सकेन, एउटा गाविसबाट दिन सकेन, झन् 7-8वटा गाविस मिलाएर चाहिँ हामी कसरी अधिकार जनतामा दिन सकिन्छ, कसरी सेवा सुविधाको प्रत्यारोध।
अनि त्यो अवस्थामा तपाईँहरू यो ठुलो पार्टी भन्नलाई चाहिँ भन्ने अनि टुलु टुलु हेरेर बसिराख्ने त,
अनि यो किसिमले सरकारले आयोग बनायो, आयोग चाहिँ एकलौटी बनायो। आयोग पनि चाहिँ एउटा एनजिओ आइएनजिओको भरमा, एउटा चाहिँ युरोपियन युनियनको भरमा चाहिँ पहिलादेखि चाहिँ गाउँपालिका महासङ्घ मैले
अनि संविधान तपाईँहरूले संसदमा बनाउने कि आइएनजिओको कोठाको बैठक र छलफलमा?
अनि संविधानको कुरा छैन। जुन आयोगले पुनर्संरचना गर्यो त्यो आयोग एउटा पार्टीको मात्रै भएर गर्यो, त्यो देशको लागि, देशलाई निकास दिनको लागि गरेन। उसलाई कुनै पार्टीको कुनै चाहिँ कुनै युरोपियन
होइन त संविधानबाटै निश्चित भएर पाएको अधिकारहरूलाई लिएर न उहाँहरूले बनाउनु भयो।
पाएको अधिकार त अधिकार दुरुपयोग गर्यो सरकारले, हिम्मत गरेर त्यो चाहिँ आयोगलाई चाहिँ पुनरावलोकन गर्नु पर्थ्यो, मापदण्ड तोक्नु पर्थ्यो। मापदण्ड नै चाहिँ गलत छ।
अब के गर्नुहुन्छ त?
संविधानमा चाहिँ कहाँ मापदण्ड छ?
यो यो यो
सुन्नु न, मैले भनिसकेँ, मैले चाहिँ तपाईँको भूगोल र जनसङ्ख्याको आधारमा कहाँ चाहिँ त्यो पुनर्संरचना भएको छ। त्यही चाहिँ पहाडको चाहिँ 25,000, अनि त्यही मधेसमा छाड्दाखेरि तुरन्तै पाल्पामा 25,000, बुटवलमा आउँदाखेरि 40,000 चाहिँ तोक्न मिल्छ त? त्यो किसिमको विशेष संरक्षित क्षेत्र, विशेष क्षेत्र, अनि जुन संविधानले व्यवस्था छ कतिवटा छ 719वटामा, यो किसिमले पुनर्संरचना गरेर एउटा पार्टीको चाहिँ डिजाइनमा, एउटा चाहिँ विदेशीहरूको युरोपियन युनियनको डिजाइनमा पुनर्संरचना गरेर हाम्रो देशले निकास पाउँछ? या त स्थानीय पुनर्संरचना पुनरावलोकन गर्नु पर्यो, संविधान अनुसार गर्नु पर्यो, भूगोल जनसङ्ख्या दुइटै अनुसार गर्नु पर्यो। अनि जुन किसिमले हामी चाहिँ 240वटा क्षेत्रको पुनः गऱ्यौँ, पुनर्संरचना गऱ्यौँ, त्यही अनुसार चाहिँ स्थानीय स्तरको पुनर्संरचना गर्ने सट्टामा चाहिँ अधिकार दिनेको नाममा अधिकारलाई विकेन्द्रीकरण गरेर चाहिँ पिछडिएको वर्ग समुदाय जुन संविधानको भावना हो, हामी सबै किसिमको विभेद अन्त गर्छौँ, सबै किसिमको उत्पीडन अन्त गर्छौँ। भन्नुहोस् न, 719वटामा कतिवटा मधेसी चाहिँ तपाईँको जनसङ्ख्या अनुसार कतिवटा दलित, कतिवटा चाहिँ महिला, कतिवटा चाहिँ गाविस अध्यक्ष उपाध्यक्ष बन्छन्। त्यो समुदायलाई चाहिँ पदमा नदिने, तपाईँहरूलाई हामी अध्यक्ष बन्छौँ, उपाध्यक्ष बन्छौँ, तपाईँहरू वार्ड सदस्य बन्नुहोस्, अनि महिलालाई चाहिँ वार्ड सदस्य वार्ड अध्यक्ष बन्नुहोस् भनेर चाहिँ हामी शासन सत्ता जतिखेर गर्छौँ भनेर त्यो किसिमको एकातिर चाहिँ जनतालाई चाहिँ सबै अधिकार दिन्छौँ भन्ने त्यो वातावरण बनाएर चाहिँ जनतालाई सुसज्जित बनाउने, अर्कोतिर अधिकार छिनेर लाएर केही सीमित व्यक्तिहरूलाई दिने, केही सीमित व्यक्तिहरूलाई धन भएको मान्छेहरूलाई
होइन त, सीमित व्यक्तिहरूलाई अधिकार दिन खोज्दाखेरि
जसको पासमा, मैले भनिसकेँ, जसको पासमा पैसा छ, मैले एउटा भनिरहेको छु, जसको पासमा पैसा छ, जसको पासमा बल छ, जो चाहिँ अलिक शक्तिशाली छ, उही मात्रै गाउँपालिका अध्यक्ष उपाध्यक्ष बन्न सक्छ, उही मात्रै नगर प्रमुख, साधारण जनताको तहबाट चाहिँ यो पुनर्संरचना, यो स्थानीय
त्यसो भए यस्तो निर्वाचनको के अर्थ रह्यो त?
केही अर्थ रहेन। जनताले चाहिँ के पाउँछ त? हामी समावेशी जनवाद पार्टीमा र लक्षित वर्गले अहिलेसम्म के पाएछ? त्यो समुदायले के पाएको छ? एउटा मान्ने चाहिँ भयो महिलाबाट, एउटा दलितबाट भयो, एउटा मुस्लिमबाट भयो, एउटा जनजाति भयो, तर त्यो वर्गको, त्यो लक्षित समुदायको जनताको चाहिँ गरिबी अन्त भएको छ, जनताको बेरोजगारी अन्त भएको छ। जनतालाई आरक्षणको मतलब के हो? लोकतन्त्रमा चाहिँ आरक्षण हुन्छ, आरक्षणको त्यो समुदायको गरिबी अन्त गर्ने हो, त्यो समुदायको बेरोजगारी अन्त गर्ने हो, त्यो समुदायको मूलधारमा ल्याउने हो, अरू समुदायको बराबर ल्याउने हो राज्यले सेवा सुविधा दिएर। तर यहाँ राज्यले सेवा सुविधा नदिने त्यो वर्ग समुदायलाई, त्यसलाई गरिबी रेखा मुनिबाट लाएर अरू अगाडि आएको समुदायसँग चाहिँ बराबर नगर्ने अनि पद दिएर मात्रै हुन्छ, त्यो किसिमको सिस्टम नै भएन। त्यस कारणले लोकतन्त्रलाई भाँडतन्त्र बनाउने, आफू चाहिँ बलियो हुने, अधिकारको नाममा नेताहरू बलियो हुने, अधिकारको नाममा चाहिँ जनताको अधिकार दिन्छौँ भन्ने नाममा चाहिँ ल्याएर लोकतन्त्रलाई भाँडतन्त्र बनाउने, जनतालाई कमजोर गर्ने, सर्वसत्ता सम्पन्न जनतालाई निर्वाचन
होइन, भाँडतन्त्र कसले हुन दियो त?
निर्वाचन मैले भनिसकेँ, निर्वाचनमा सिस्टम हो, प्रक्रिया हो।
लोकतन्त्र भनेको त एउटा सिस्टम हो, त्यो सिस्टमलाई अगाडि बढाउने होइन
निर्वाचनमा जहाँ जनताले आफ्नो प्रतिनिधिलाई, आफ्नो नेतालाई चुनाव हराउन पाउँदैन, त्यहाँ लोकतन्त्र हुन्छ कसरी भनौँ? त्यहाँ लोकतन्त्रै हुँदैन। जनताले चुनाव हराउन कहाँ पाउँछ त? जब चाहिँ योभन्दा अगाडि 47 सालको संविधान हुँदाखेरि जनताले चुनाव हराउन पनि पाउँथ्यो, जिताउन पनि पाउँथ्यो। तर समावेशी मिश्रित
त के त्यहाँ साँच्चीकै नोटतन्त्रकै हाबी मतलब अगाडि बढेको हो?
लोकतन्त्रको हाबी त भन्न सक्दैन अहिले, तर यो सिस्टमले चाहिँ जनतालाई अधिकार मिल्दैन, संविधान कार्यान्वयन हुँदैन, संविधान अनुसार चाहिँ जनताले अधिकार पाउँदैन। हामी संविधानको प्रस्तावनामा लेखेछौँ, सबै विभेद, सबै कुरा भनिरहेछौँ, नेताहरूले सबै बुझ्नुभएछ।
आफ्ना नेताजीहरूलाई यो कुरा भन्नुहुन्न तपाईँले?
तर एउटा पार्टीलाई नेपाली काङ्ग्रेसले मात्रै चाहेर मुलुक निकास हुन चाहिँ हामी त्यही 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 अस्थिरता, सुन्नु न, त्यही
होइन, तपाईँहरू त ठुलो पार्टी सत्तामा हुनुहुन्छ। अब प्रचण्ड पछि त उहाँ आउनुहुन्छ नि, शेरबहादुर देउवा, उहाँ पार्टीका सभापति, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
त्यो त चाहिँ कार्यान्वयन भएन हुने हो, त्यो कार्यान्वयन भएन। हामीले चाहन्छौँ स्थिरता खतम होस्, मुलुकको स्थिरता खतम, अस्थिरता खतम होस्। किन नेपालको अस्थिरता खतम हुन सकेन? यत्रो लोकतन्त्र आएको भइसक्यो।
होइन, तपाईँले मलाई प्रश्न गरिराख्नुहुन्छ, मैले तपाईँलाई प्रश्न गर्न खोजिरहेको छु, राजनीतिक स्थायित्व र विकासको लागि तपाईँहरूले के गर्नुभयो?
मैले तपाईँलाई प्रश्न, राजनीतिक अस्तित्वभित्र जतिखेर पनि नेपाली काङ्ग्रेस लागेको छ त एउटै सम्भव छैन।
सधैँ
हामी आन्दोलन पनि चाहिँ सबै पार्टीसँग मिलेर गऱ्यौँ र आन्दोलनको माइन्डेड पनि आयो, सबै मिल्नुपर्छ, मिलेरै जानुपर्छ, मिलेरै देशको निकास दिनुपर्छ, अनि मिलेर चाहिँ
त मिलेको त छ। तपाईँहरूको मान्छे के भन्छन् भन्दाखेरि संसदभित्र आम जनतामा कस्तो एउटा चाहिँ धारणा बनिरहेछ भने सांसदहरू जुनसुकै पार्टीको जे भए पनि आफ्नो विकासको लागि, आफ्नो क्षेत्रको उठानको लागि उनीहरू चाहिँ बढी ध्यान दिन्छन्। तर त्योभन्दा बढी कस्तो हो भन्दाखेरि आफ्नो भत्ता बढाउनलाई, आफ्नो तलब सुविधा लिनलाई र आफूहरूले राजनीतिमा सधैँ हाबी कसरी भइराख्ने त्यसको लागि चाहिँ उहाँहरू ध्यान केन्द्रित गरेको हो।
त्यो कुरा होइन। हामीले तपाईँले भन्नुहुन्छ
होइन भने जनताले निर्वाचनको जुन आश लगाएर बसेको छ, 19 वर्ष भइसक्यो,
जनताले, हजुर जस्तै जनताले भनेको भए सायद यो स्थिति आउँथेन।
होइन, 19 वर्ष भइसक्यो अहिलेसम्म तपाईँहरू चाहिँ सिस्टम त्यत्रो राजाको विरोधमा आन्दोलन गर्न सक्नुहुन्छ, राजतन्त्र चाहिँ ढाल्न सक्नुहुन्छ, 240 वर्षको शासन अनि एउटा चुनाव गराउन सक्नुहुन्न, सिस्टम बसाउन सक्नुहुन्न।
तर जनताले सुन्नु न, जनताले यो लोकतन्त्रलाई संस्थागत गर्ने सबैले हो।
मात्रै एउटा नेपाली काङ्ग्रेसले चाहेन। नेपाली काङ्ग्रेस सदा चाहिँ नेपाली काङ्ग्रेस सुन्नुहोस्, चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान बनाउन सकेन। किन बनाउन सकेन भने उहाँले साम्यवादी संविधान बनाउन खोज्नु र जनताको माइन्डेड 62 आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र नेपाली काङ्ग्रेसको अग्रसरतामा अहिले सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। किन बन्यो भने नेपाली जनता सधैँ लोकतान्त्रिक गणतन्त्र पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। तर चाहिँ यहाँको पार्टीहरू कोही साम्यवादको पक्षमा छ, कोही चाहिँ आफ्नो चाहिँ भाँडतन्त्रको पक्षमा छ। मधेसी मोर्चा भाँडतन्त्रको पक्षमा, कम्युनिस्ट पार्टी चाहिँ साम्यवादको तन्त्रमा छ। त्यस कारणले नेपाली काङ्ग्रेस मात्रै लोकतन्त्र,
अब हामी विषयवस्तुतिर लागौँ। यो भाँडतन्त्रको कुरा जुन छ नि, यत्र तत्र सर्वत्र, यो मतलब सबैतिर यो अहिले नेताहरूकै विकृतिले गर्दाखेरि यो फैलिएको भनेर एक थरीले आरोप लगाउँछन्। नेताहरू चाहिँ हामीले गल्ती गरेका छैनौँ, यो जुन अवस्था आएको छ सिर्जना, यसमा हामी मात्रै दोषी छैनौँ भनेर भन्दै आउनुभएको छ। र तपाईँले पनि अरू पार्टीहरूलाई चाहिँ यसमा चाहिँ
मैले अरू पार्टी होइन, मैले भनिसकेँ यहाँ आन्दोलन पनि हामी सबै मिलेर गरेका हौँ।
अब कसरी निकास दिने?
लोकतन्त्र पनि अब निकास लोकतान्त्रिक सिस्टम हो, लोकतान्त्रिक मूल्य मान्यता हो।
राजनीतिक निकासको लागि
लोकतन्त्रको चाहिँ हामीले सबैले राजनीति गर्छौँ। सबै पार्टीको सिद्धान्त के हो भने जनता नै सर्वभौम सत्ता सम्पन्न हो। जनता सर्वभौम सत्ता सम्पन्न, तपाईँकै भनाइअनुसार हामीले
होइन त, भन्नलाई जनतालाई सार्वभौम सत्ता सम्पन्न भन्नुहुन्छ, अनि जनतालाई तपाईँले सिंहदरबारको मूल ढोका भएर छिर्न दिनुहुन्न।
अनि जनता
राजाको शासनमा, राणाको शासनमा र यो प्रजातन्त्रमा मूल ढोका भएर आम जनता सिंहदरबार त्यो अगाडि जुन तोप राखेको छ त्यो छाम्दै चाहिँ पस्थ्यो।
त्यो त मैले
अहिले जनतालाई तपाईँहरूले एउटा दुलोभित्र पस भनेर भनिराख्नु भएको छ। दक्षिणी ढोका खोल्नु भएको छ, पूर्वी ढोका खोल्नु भएको छ।
अनि जनतालाई हामी जनताले
संसारको कुनै पनि देशमा सेन्ट्रल सेक्रेटेरिएट, केन्द्रीय सचिवालयमा जनताको पहुँच हुन्छ, सर्वसाधारण जनताले त्यहाँभित्र पस्न पाउँछ।
त्यति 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 मात्रै हामीले त्यति सुन्नु न, त्यति मात्रै हामी रोकेको छैन।
तपाईँहरूले नै रोकेको हो। खोइ त राजा शासनमा त रोकेका थिएन, राणाको शासनमा रोकेका थिएन, र शेरबहादुर देउवाजी पनि हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले पनि रोक्नु भएको थिएन।
नेपाल सुन्नु न, नेपालमा नेताहरूभन्दा चाहिँ ब्युरोक्रेसी खतम छ।
कसले रोक्यो त?
ब्युरोक्रेसी एउटा अस्थायी सरकार हो र नेताहरूभन्दा खतम चाहिँ यहाँको ब्युरोक्रेसी छ। जम्मै विकृति र विसङ्गतिको जड चाहिँ यहाँको कर्मचारी तन्त्र हो।
कसरी कर्मचारीले तपाईँले आरोपलाई सुन्नु न, त्यो कर्मचारीले रोकेको छ सिंहदरबारको मूल सेक्रेटरीभित्र, कसले रोक्यो त?
सुन्नु न, कर्मचारीले रोकेको होइन, कर्मचारीले रोकेको होइन, कर्मचारी तन्त्र छ। कर्मचारी तन्त्र एउटा अस्थायी सरकार हो। त्यो देशप्रति जिम्मेदार भएन भने नेताहरूलाई पनि जुन किसिमको चाहिँ एउटा मैले भनिरहेको छु, म एउटा समितिमा छु, सुन्नु न, एउटा समिति
होइन, अहिले नेताजीले जसरी भन्नुहुने जनता सबभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न होइन, यो कम टु the point. यो तपाईँले भनिसक्नुभयो कि यो भाँडतन्त्र हो भनेर, अनि यो इलेक्सन चाहिँ हुन सक्दैन, यो ड्रामा हो। That is a kind of drama. यो ड्रामाभित्र आम पिपुल, जेनरल पिपुल, डेमोक्रेसीमा यो Abraham Lincoln is the best definitor of democracy. He said democracy by the people, of the people, for the people. अर्थात् जनताको लागि, जनताद्वारा, जनताको शासन। अहिले कसको शासन भइरहेको छ?
जनता सुन्नु न, जनताको लागि जनताको द्वारा जनतालाई शासन गर्ने हो, जनताद्वारा शासन गर्ने हो। तर चाहिँ लोकतन्त्रमा के हो भने 51वटा मूर्ख एकातिर भयो भने 49वटा चाहिँ पढे लेखेको मान्छे केही लाग्दैन। लोकतन्त्रको आलोचना पनि यही किसिमले मान्छेले गर्छ। किन लोकतन्त्र भाँड सुन्नु मल्टी पार्टी सिस्टममा लोकतन्त्र सुन्नु, लोकतन्त्र
त्यसो भए के यो मल्टी पार्टी सिस्टम जुन यो 2074 माघ 7 गतेभित्र यदि तपाईँहरूले निर्वाचन गराउन सक्नु भएन
आफैद्वारा आफै गर्ने व्यवस्था हो। आफैलाई स्वतन्त्र छोड्ने हो, आफैलाई स्वावलम्बी बनाउने हो, आफैलाई चरित्रवान बनाउने हो, आफैद्वारा आफै लोकतन्त्रको उ गर्ने हो, आफैद्वारा आफै शासन गर्ने व्यवस्था हो। त्यस कारणले चाहिँ लोकतन्त्रमा मान्छे इमान्दार भएन, नैतिकवान नेता भएन, नेता नै हामी सबै नैतिकवान भएन भने लोकतन्त्र कहिले पनि संस्थागत हुँदैन। त्यो समस्या हो हाम्रो मुलुकको। हामी चाहिँ त्यो किसिमले चाहिँ अहिले पनि जनतालाई चाहिँ आफू जनता
होइन त जनतालाई त हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर जनताको पक्षमा कुरा मात्रै गरिरहेछौँ, व्यवहार हामीले खोइ त देखाएको।
मैले आफै तपाईँलाई के भनेको भने यहाँ लोकतन्त्रलाई हामी लोकतान्त्रिक परिपाटी अनुसार, लोकतान्त्रिक सिस्टम अनुसार, लोकतान्त्रिक मूल्यमान्यता अनुसार हामी देशलाई चलाउन सकेका छैनौँ। किन चलाउन सकेका छैनौँ? एकातिर यहाँको समस्या जुन चाहिँ एउटा चाहिँ कर्मचारी तन्त्र हो, त्यो पनि चाहिँ पुरानै हो, त्यो सोच मानसिकता फरक भएको छैन। अर्को के भने नेताहरूमा पनि यहाँ चाहिँ लोकतान्त्रिक पार्टीहरू चाहिँ कमजोर छन्, यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरू मजबुत छन्। त्यो कम्युनिस्ट पार्टीहरू लोकतन्त्र शासनमा विश्वास गर्दैन। उहाँहरूले अहिले पनि सुन्नु न, अहिले पनि चुनाव सुन्नु न, अहिले पनि उहाँहरूको अन्तिम लक्ष्य लोकतन्त्र होइन, उहाँहरूको अन्तिम लक्ष्य लोकतन्त्र होइन, जनवाद साम्यवाद हो।
कसरी उनीहरू त चुनाव, सुन्नु न, यहाँले त्यो बाई मतबाट आएको छ नि, उनीहरू पनि मनोनित भएर त आएको होइन नि त। जनताले भोट दिएको छ र तपाईँहरूले पनि संविधान बनाउनु भएको छ, 90% मिलेर बनाउनु भएको छ।
उहाँहरू लोकतान्त्रिक मार्फतबाट जनवाद साम्यवादमा जान सोचिरहेछन्, जान खोजिरहेछन्, तर नेपाली जनता चाहिँ जान दिएको छैन। त्यो बाध्यता हो। यहाँ तिनटै शक्ति मजबुत छन् चाहिँ तपाईँको
नेपाली जनता जान दिएको छैन। केही बेर अघि तपाईँले नै हाम्रै भर्खर भन्नुभयो यो युरोपियन युनियन भनेर, युरोपियन युनियनलाई आरोप लगाएर सुन्नु न, तपाईँहरू
युरोपियन यो हामीले आरोप लगाएको होइन। जुन किसिमले जुन
संसदको बैठक चल्यो भने तपाईँहरू संसदमा नबसेर संसदको चाहिँ एजेन्डामाथि होइन निदाएर अनि उता एउटा बुढा नीलकण्ठको एउटा कुनै ठाउँमा रिसोर्टमा वा त्यो
हामी बस्छौँ, अब कोही होइन, त्यो गर्दैन, त्यस्तो गर्दैन। हामी पहिला कुरा तपाईँले के बुझ्नु पर्यो भने म रूपन्देहीको जनताको प्रतिनिधित्व गरेको आएको सांसद हो।
यो होइन यो टारे होटलहरूमा भएको जुन छ नि बैठकमा चाहिँ सांसदहरू जान चाहन्छन्, त्यो भित्र चाहिँ जानलाई चाहिँ उहाँहरूलाई चाहिँ समस्या भएर अनि सभामुखले के गर्नुहुन्छ भन्दाखेरि बैठक स्थगित गर्नुहुन्छ नि अर्को बैठक लागू गर्नुहुन्छ।
म अब तपाईँ को बस्छ, मैले अहिलेसम्म चार तारे होटल देखेकै छैन। सांसद सेवा सुविधा,
होइन, तपाईँ जानुभएको छैन होला।
सांसद सेवा सुविधाको कुरो जहाँसम्म छ, भत्ता बढाउने कुरा पनि छ, सांसदको पनि स्ट्यान्डर्ड हुनुपर्छ। सांसदहरूलाई चाहिँ एउटा चाहिँ उहाँको जुन चाहिँ एउटा आफ्नो चाहिँ स्तर हो, त्यो स्तर पनि कायम हुनुपर्छ। त्यो स्तरै नेपालमा छैन। 601 जना सांसद छन्। अनि
अब हामी सुन्नु न, यहाँले यो धेरै लामो लामो कुरा गरेर हामीले हाम्रो चाहिँ दर्शक वृन्दलाई यो के सन्देश दिन खोजेका छौँ भन्ने कुरो चाहिँ ग्याजङगुजुङ हुन्छ।
म
सिधा कुरा यहाँ भनौँ, निर्वाचन यहाँहरूले गराउने हो कि होइन, यहाँहरूले संविधान संशोधन गराउने हो कि होइन, र त्यो पोइन्टमा भन्नु पर्यो।
निर्वाचन हामी गराउन खोजेको हो। सुन्नु,
अब मधेसी मोर्चासँगको तपाईँहरूको डिलिङ र निर्वाचन आयोगले पछिल्लो पटक प्रमुख निर्वाचन आयुक्त अयोधी यादवले ल 120 दिनलाई घटाएर हामीले सबै प्रकारको ऐन कानुन जुन चाहिएको छ त्यो दियो भने 90 दिनभित्र इलेक्सन गराउन तयार छु भनेर भनिरहँदा तपाईँहरू सत्तामा बस्नेहरूले त्यो किन दिन सक्नु भएन?
नेपाली काङ्ग्रेसले सुन्नु न, मधेसी होइन, देशले निकास पाउनुपर्छ,
होइन, निकास कसरी पाउने?
देशले निकास पाउनुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ। चुनाव भएन भने लोकतन्त्र, हामीले जुन लोकतन्त्रको लागि यत्रो 50औँ 60औँ साल नेपाली काङ्ग्रेस लडेको छ र 4वटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान नबनाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बनेको छ। हामी नेपाली काङ्ग्रेसको मान्छेहरू चाहन्छौँ संविधान कार्यान्वयन होस्, चुनाव होस्। र दुइटै सोच चाहिँ जुन छ, एमालेको सोच पनि अतिवादी छ, मधेसी मोर्चाको पनि सोच अतिवादी छ। अहिले जुन चाहिँ संविधानको चाहिँ प्रस्तावहरू संशोधनको दर्ता भएछ, मधेसी मोर्चाले पनि धेरै
त मधेसी मोर्चाका नेताहरू पनि तपाईँकै पार्टीबाट र कम्युनिस्ट पार्टीबाट ठुल्ठुला नेताहरू उपेन्द्र यादव हुन् कि महन्त ठाकुर हुन् कि होइन, त्यो वृखेश चन्द्र लाल हुन्,
त्यो चाहिँ सोच दुइटै सोच अतिवादी सोच हो। अहिले चाहिँ
विजय कुमार सिंह भनौँ न, यो सबै तपाईँहरूको यो भित्रकै विजय गच्छेदार सबै यतैबाट गएको हो, यो ठुल्ठुलै पार्टीबाट गएको हो।
दुइटै अब भित्रैबाट गएको हो, तपाईँले पनि बुझ्नुपर्छ, जनताले पनि बुझेको छ। त्यस कारणले चाहिँ सबै कुरा छोडेर चाहिँ यो अतिवादी सोच कसैले पनि राख्नु हुँदैन। जनताको लागि, नेपाली जनतालाई सर्वसत्ता सम्पन्न गर्नको लागि चुनाव भएन भने मुलुकमा चाहिँ अस्थिरता हुँदैन, लोकतन्त्र अस्थायित्व हुँदैन। त्यस कारणले सबै मागहरू छोडेर
त्यो मुखले भनेर मात्रै कि यसको व्यवहार पनि देखाउने
व्यवहार पनि अब के गर्ने, यो चाहिँ सिस्टम नै ल्याइदिएछ जस्तो 200 601 जना मान्ने छन्, जसको चाहिँ एउटा सिट प्रत्यक्षमा छैन, समानुपातिकमा चाहिँ समानुपातिकमा ल्याएर चौथो पार्टी बनेछन्।
होइन? त्यसो भए होइन, त्यसो भए नेताजी तपाईँहरू बाई पार्टी सिस्टममा जाने, दुईवटा मात्रै सिट यो बहुदलीय अब यो माघ 7 र 2074सम्म इलेक्सन भएन भने त भ्याकेन्ट हुन्छ यो, होइन?
सुन्नु न, चौथो त्यो मैले त्यो भनेको होइन, जनताको प्रत्यक्ष भ्याकेन्ट हुन्छ, जनताको प्रत्यक्ष, मैले त्यो भनेको होइन, मैले कसैलाई चाहिँ गरेको होइन। जनताको प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनु पर्यो, जनताको मिश्रित चुनाव प्रणाली होइन। यदि समावेशी समानुपातिक नै संविधानमा राख्ने हो भने प्रत्यक्ष समानुपातिकमा जानु पर्यो, महिलाबाट महिला, दलितबाट दलित, जनजातिबाट जनजाति चुनाव लड्नु पर्यो। त्यसपछि मात्रै जनता मजबुत हुन्छ, त्यसपछि मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यो किसिमले चाहिँ मिश्रित चुनाव प्रणालीबाट चाहिँ लोकतन्त्र कमजोर भएको छ, जनता कमजोर भएको छ। जनता कमजोर भएको र नेताहरूलाई डर नभएको कारणले अब तपाईँको समानुपातिकमा चाहिँ एउटा प्रत्यक्ष नै जितेपछि आउँछन्, देशभरि चोरेको मतलाई ल्याएर हारेको मतलाई जोडेर एउटा मान्ने पाउँछन्, अनि आफ्नो श्रीमतीलाई कोहीले पठाउँछ, कोही चाहिँ आफ्नो कार्यकर्तालाई पठाउँछ। यो किसिमले लोकतान्त्रिक सिस्टम जहाँ यो किसिमको
भनेपछि सुन्नु न, अब सुन्नु, हामीसँग धेरै यहाँ यो विषयमा हामीले दिनभरि डिबेट गऱ्यो भने पनि हामीलाई समय चाहिँ थोरै हुन्छ, किनभने वर्षौँ भइसक्यो यहाँहरूले कुरा गर्दै आएको।
मान्छेहरू आएछन्, त्यसबाट जनताले के आशा गर्ने? हामी 12 वर्ष भइसक्यो हो संविधान कार्यान्वयन लोक
अब संविधान कार्यान्वयनको सन्दर्भमा जुन छ, हाम्रो दर्शकले के यो चुनाव हुँदैन भन्ने चाहिँ बुझे हुन्छ त?
होइन। चुनाव किन हुँदैन? चुनाव किन हुँदैन? मैले भनिसकेँ, दुईटा पार्टीहरू, एमाले पार्टीले पनि आफ्नो चाहिँ अतिवादी सोच छोड्नुपर्छ, मधेसी मोर्चाले पनि छोडेर संशोधन जुन भएछ त्यसमा उ गरेर स्थानीय स्तरको पुनर्संरचना चाहिँ अलिकति परिमार्जन गरेर गएर चाहिँ हामी गयौँ भने चाहिँ हुन्छ, चुनाव हुन्छ, किन चुनाव हुँदैन?
फेरि तपाईँले भनिराख्नु भएको छ चुनाव हुँदैन।
तर दुइटैको चाहिँ यही किसिमको सोच रह्यो भने एकातिर एमाले पनि संशोधन नगर्न दिने, फेल पास नगर्न दिने। अब तपाईँको चाहिँ
ठिक छ सांसदजी, अब यो विषयमा हामीले पछि पछि पनि यहाँहरूसँग र यहाँहरूका नेताहरूका विचारलाई यो ठाउँमा स्थान दिनेछौँ। दर्शकवृन्द, अहिले अब्दुल रज्जाक नेपाली काङ्ग्रेसका नेता र उहाँ रूपन्देही काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ।
धन्यवाद।
हाम्रो स्टुडियोमा आएर यहाँहरूलाई समसामयिक राजनीतिका विविध पक्षबारे चर्चा परिचर्चा र छलफलमा सहभागी हुनुभयो। र यो कार्यक्रमको आज जुन हाम्रो समय सीमा छ त्यो समय सीमा सकिन लागेको छ। कार्यक्रममा आइदिनु भएकोमा रजाकजीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, माउन्टेन टिभीलाई पनि धन्यवाद।
र यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ, तर दिनभरिको ताजा समाचार र विचारका लागि यहाँहरू माउन्टेन टेलिभिजनकै साथमा रहनुहुनेछ र यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छौँ। नमस्कार।